दर्शकबिन, यो छोटो क्लिप हेर्नुहोस्, त्यसदेखि पछाडि म फेरि कुरा गर्नेछु।
मलाई पनि मेरो माइती छ भन्नु मन लाग्छ। बिहे भइसक्यो। समाजको अगाडि सबैजना चाडपर्वमा माइती जान्छन्, म जत्रै उमेरको नि बिहे गरेका छन्।
अनि बिहे गरेपछि श्रीमानको तर्फबाट नागरिकता नै बनेन, किन बनेन?
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टासिडेले झोरले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, आज फेरि मैले एकदमै हाम्रो स्वस्तिका केसीको जस्तै घटना भएको एकजना बहिनीको बारेमा चाहिँ मैले एउटा यो मेरो भ्लग लिएर आएको छु, यो मेरो कन्टेन्ट लिएर आएको छु। दर्शकबिन, अत्यन्तै पीडादायक भ्लग छ यो। यो घटना हो बनेपाको। बनेपामा चाहिँ एकजना आमाले चाहिँ आफ्नो छोरीलाई चिजबल किनेर आऊ है नानी भनेर छोडेर जानुभएको यो घटना 2065 सालतिरको रहेछ। तर ती निष्ठुरी आमाले आफ्नो छोरीलाई चिजबल किन्न पठाएर चाहिँ छोडेर जानुभएको रहेछ। कस्ती चाहिँ आमा रहेछिन् हेर्नुहोस्, ढुङ्गाको मन भएकी यति धेरै निष्ठुरी, यस्तो आमा हुनुभन्दा त बरु नभएकै जाति। बिचरा 5 वर्षकी ती सानी बालिकालाई चाहिँ छोडेर उहाँ चाहिँ कहाँ जानुभयो, कता जानुभयो, बेपत्ता भइसकेपछि ती बालिकाको चाहिँ कोही आफन्तहरू कहीँ कतै नभेटिएपछि उनीलाई बाल आश्रम बाल गृहमा छोडिएको रहेछ। तर अहिले यिनी 17 वर्ष उमेरकी भइसकेर पनि उनले बिहे गरिसकेकी रहेछन्। बिहे गरेर पनि एकजना बच्चा रहेछ उनको दर्शकबिन। तर उनले आफ्नो परिवारको चाहिँ कति खोजी गरिन्, हरेक ठाउँमा हरेक भनौँ सूचना दिएर खोजी गरिसक्दा पनि नभेटिएसकेपछि हाम्रो जिउँदो भगवान भनिने हाम्रो अर्जुन भुसाल दाजुको अफिसमा आएपछि हाम्रो अर्जुन भुसाल दाजुलाई यो सहारा लिएर अहिले उनी आफ्नो पीडा, आफ्नो चाहिँ परिचय पाउनको लागि आफ्नो नागरिकता कसरी बनाउने, अब आफ्नो परिवार आफ्नो बुवा आमा नै नभेटिएसकेपछि अहिले एकदमै पीडादायक चाहिँ एकदम पीडित भएर उनी अहिले अर्जुन भुसाल दाजुको अफिसमा आएर चाहिँ भन्दै हुनुहुन्छ कि म यस्तो भएँ, मलाई त कुनै अहिलेसम्म परिवारको कुनै परिवारै हुनुहुन्न, मलाई पनि मन लाग्छ मेरो चाहिँ परिवार आफन्त माइती भएको चाहिँ मलाई हेर्न मन छ, मलाई कति पीडा छ, मलाई गाउँ समाजले कति हेप्छ, तेरो केही छैन, तेरो कोही छैन, परिवारै छैन भन्दै चाहिँ उहाँले भनेर चाहिँ अर्जुन भुसाल दाजुको अफिसमा आइसकेपछि अर्जुन भुसाल दाजुले यसरी चाहिँ उहाँको भिडियो बनाएर चाहिँ पोस्ट गरिसकेपछि दर्शकबिन, तपाईँ हामी सबैले उहाँको यो भिडियोलाई सेयर गरेर चाहिँ उहाँको भनौँ न बुवा आमा, आमा हिरामाया तामाङ र बुवा किरण लामा, उहाँहरू दुईजना चाहिँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको छोरीलाई तपाईँहरूले छोडेको हो भन्ने चाहिँ तपाईँलाई लाग्छ, तपाईँले छोडेकै हो, कहाँ छोड्नु भएको थियो भनेर चाहिँ तपाईँलाई याद छ भने तपाईँले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो अर्जुन भुसाल दाजुलाई सम्पर्क गरेर आफ्नो छोरीलाई चाहिँ भेट्न सक्नुहुन्छ र आफ्नो छोरीलाई भेटेर आफ्नो चाहिँ भनौँ न नेपालको नागरिक हुनबाट चाहिँ वञ्चित नगरिदिनु होला, नागरिकता चाहिँ चाँडै बनाइदिनु होला। उहाँको अहिलेसम्म बिहे भयो, बिहे दर्ता पनि भएछ, तर नागरिकता भने अहिलेसम्म उहाँले पाउनु भएको छैन रहेछ, नागरिकता बनाउनु भएको रहेछ। बाल आश्रममै हुर्किनु भयो, बाल आश्रममै पढ्नुभयो, बढ्नुभयो, तर 11 क्लासमा पढ्दा पढ्दै उहाँलाई चाहिँ फेरि कलेजले चाहिँ तपाईँको जन्मदर्ता चाहियो अथवा नागरिकता चाहियो भनेर चाहिँ उहाँ त्यहाँबाट पनि पढ्न चाहिँ पाउनु भएन रहेछ, पढ्न पनि वञ्चित हुनुभयो। हो दर्शकबिन, हामीसँग एउटा आइडेन्टिफाई, एउटा नागरिकता भएन भने हामीलाई कति गाह्रो हुन्छ, हामीले केही काम पनि गर्न पाउँदैनौँ र हाम्रो परिचय पनि हुँदैन। हामी एउटा शरणार्थी जस्तै हो, न हाम्रो परिचय हुन्छ, न हाम्रो घर हुन्छ, न घाट हुन्छ, हाम्रो केही पनि हुँदैन, हामी एउटा सडक छाप जस्तै हो। त्यही भएर उहाँको सम्झना तामाङको चाहिँ बुवा आमा जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँहरूले चाहिँ देखिसक्नुभयो, उहाँलाई चाहिँ चिनिसक्नुभयो। साढे 5 वर्ष उमेरको, 5 वर्षको उमेरमा चाहिँ चिजबल किनेर आऊ नानी भनेर चाहिँ बाटामा अलपत्र चाहिँ अवस्थामा छोडेर हिँड्नुभएकी ती आमा, आमा भनाउँदो तर आमाको नाममा चाहिँ कलङ्कै हो, कलङ्क। आफ्नो छोरीलाई चाहिँ त्यसरी 5 वर्षको उमेरमा चिजबल किनेर आऊ बाबु नानी भनेर छोडेर हिँड्नुभएकी ती आमा, ती निष्ठुरी आमालाई अब के भन्ने? यदि कतै काहीँ जिउँदै हुनुहुन्छ भने, यदि तपाईँहरूले कतै काहीँ चिन्नु भएको छ उहाँ भनौँ न किरण लामा र हिरामाया तामाङलाई चाहिँ कहीँ कतै देख्नु भएको छ भने तपाईँहरूले पनि सहयोग गरिदिनु होला। अर्जुन भुसाल दाजुसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ यदि तपाईँ आमालाई होइन, माया लाग्छ यो छोरीको माया छ भने चाहिँ गएर तपाईँले पनि भेटेर चाहिँ आफ्नो परिचय चाहिँ बनाइदिनु होला बिचरा यो नानीको, बिचरा यो बहिनीको भन्दै दर्शकबिन, यति धेरै पीडादायक, यति धेरै कष्टकर बिचरा यो चाहिँ ठ्याक्कै हाम्रो स्वस्तिका नानीको जस्तै घटना रहेछ। स्वस्तिका नानीलाई पनि त्यसरी नै सानै उमेर 5 वर्षको उमेरमा चाहिँ छोडेर त्यसरी बाबुआमाले चाहिँ बेवारिसै छोडेर चाहिँ उनी पनि बाल आश्रममा चाहिँ हुर्केकी थिइन् र अहिले फाइनल्ली उसको पनि परिवार भेटिएर नागरिकताहरू पनि बनियो। र यस्तै यी बहिनीको पनि सम्झना, तामाङ बहिनीको पनि यसरी नै चाँडोभन्दा चाँडो चाहिँ भेटियोस्। बुवा आमाले जहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले चिन्नुभयो, आफ्नो छोरी चिन्नुभयो भने चाँडोभन्दा चाँडो चाहिँ हाम्रो अर्जुन भुसाल दाजुलाई कन्ट्याक्ट गरेर तपाईँहरू पनि गएर भेट्नुहोस्। आफ्नो छोरी, आफ्नो खुन तपाईँहरूले चाहिँ होइन यसरी छोराछोरी जन्माइसकेर बेवारिसी अवस्थामा छोड्ने तपाईँहरूको त्यो मनोकाङ्क्षा हुन त त्यतिखेर के बाध्यता पनि भयो कि तपाईँहरूको अथवा के भयो, जस्तो सुकै जे बाध्यता भए पनि तपाईँको एउटा पशुले त आफ्नो बच्चा बच्चीलाई चाहिँ छोड्दैन भनेपछि तपाईँहरू मान्छे, तपाईँ हामी मान्छे हो, एउटा मान्छेको चाहिँ होइन नाता हुन्छ नि, भावनाको नाता एउटा हुन्छ, केही न केही चाहिँ हुन्छ नि। तपाईँहरूले यसरी छोड्नुभयो कि आफ्नो छोराछोरी तपाईँको एउटा खेलाउना जस्तो गरेर चाहिँ तपाईँहरूले छोड्नु भएको छ। यसरी चाहिँ यो छोडेको छोरी बिचरा अहिले पीडा अहिले रुँदै रुँदै अहिले अर्जुन भुसाल दाजुसँग चाहिँ मेरो पनि माइती, मेरो पनि आमा बुवा आफन्तहरू भएको भेट्न मन, देख्न मन छ भनेर चाहिँ यसरी मिडियामा अनलाइनमा यसरी आइसकेपछि चाहिँ अब उनको पनि सायद चाँडै भेटिन्छ परिवार र चाँडै भेटियोस् भन्ने चाहिँ हामीले सबैले प्रे गरौँ, प्रार्थना गरौँ दर्शकबिन होइन। बिचरा रुँदै रुँदै अहिले चाहिँ अर्जुन दाईसँग आउनुभएको छ। बहिनी तपाईँको चाँडै चाहिँ परिवार पनि भेटियोस् भन्न चाहेर दर्शकबिन यस्तै यस्तै दुःख दुःखका यस्ता भिडियोहरू म लिएर आउनेछु, मेरो भ्लग लिएर आउनेछु भन्दै तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै okay, see you next vlog, bye bye.